अलिक पछि
बेबीलाई दुध मात्रै लागेको, बेबीले कसरी देखाएको छैन।
त्यही त। ओ, फर्स्ट टाइम बाहिर निस्किँदा कस्तो लाग्यो कति दिनमा?
मजा लाग्यो।
हँ? चाहिँ हुनु पऱ्यो नि त जिन्दगीमा, यतिको चाहिँ। यतिको चाहिँ हुनु पऱ्यो नि त हौ। निकोबाट आएको डक्टरले आज चाहिँ 3 दिन बादमा चाहिँ बेबीको अलिक इम्प्रुभ हुँदैछ भन्दैछ। भोलि चाहिँ यो चाहिँ सेकेन्ड डे हो। ह्याप्पी चाहिँ अलिक ठिक छ। ह्याप्पीलाई चाहिँ भोक पुरा लाग्दैछ। रातभरिमा यति पानी खाइसक्यो। बेबी चाहिँ सायद आज हामीलाई 6 बजीतिर दिन्छ होला बेलुका।
देखेको छैन त नानी।
त्यही त, यस्तै हुँदो रहेछ प्राइभेटमा। अन्त ह्याप्पीको लागि चाहिँ केही छैन, आज ब्ल्याक टी मात्रै हो।
लिक्विड डाइट।
लिक्विड डाइट हो। भोक लागेर साह्रो परिरहेछ ह्याप्पी।
Day 2।
म चाहिँ एकछिन पूजा गरिकन आउँछु ल। I love you.
छोरीको बाबा।
ह्याप्पीको चाहिँ आज पटुका पनि बाँधेको छ नि। ट्याप्प नदेखाउँ माथिसम्म। यसले धेरै सन्चो भएर म त तर्सेँ नि।
एनर्जी आउँदो रहेछ हौ।
क्या टाइट बाँधिदियो कि म त बै तर्सेँ। तर त्यो लगाएर त है सजिलो हुन्छ।
पटुकी। एनर्जी आउँदो रहेछ।
यसले चाहिँ फुस्केको भुँडी ट्याप्प पार्छ भन्छ है।
एक महिना बाँध्नु परेको घरमा।
एक महिना। हाम्रो मासी हुनुहुन्छ, उहाँ एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ।
सिकेँ नि तपाईँले।
बिचरा सबै गऱ्यो, मैले पनि अलिक सिकेँ पटुकी बाँध्नु। एक चाय कब देंगे? अच्छा, वो उनको।
दिया तो अभी देगा।
ए, ठिक है, ठिक है, ठिक। जय शिव शम्भु।
प्राइभेटमा चाहिँ यो चाहिँ ठिक है।
ठिक। जय शिव
अब यो पटुका कसले बाँधिदिन्छ मलाई गभर्मेन्टबाट?
जय शिव शम्भु भन्नु। छिट्टो अब नानी आमालाई छिट्टो लगेर जानु पाओस् प्रभु, आशीर्वाद दिनुहोस्। बाहिर त्यस्तो उज्यालो भइरहेछ। बिहानै उठेको म त 6 बजे नै।
तपाईँ कति खुसी छ?
कि बयान गर्न सक्दिनँ म।
छोरीको बाउ। छोरीको बाउ।
यस, यस, नबोलै बेसी। तिमीलाई त ठिक भएको जस्तो लाग्छ कि, तर तिमीले अहिले एनर्जी पुरा रिजर्भ गर्नुपर्छ। बेबी आएपछि त दुध खान्छ। ल, एकछिन रेस्ट गर ल। पर चाहिँ ड्याममै छ, मम्मीहरू, भाइहरू उठ्यो होला हौ, सबै खाना पकाउनु तर्खर होला।
उठ्नुपर्छ।
मलाई चाहिँ के ल्याइदिएछ बिहान बिहान, यस्तो कसले खान्छ हेर त। रियल जुस, केकहरू पो छ हो। हट, मेमा ल्याउँछु।
तपाईँ खाँदै गर्नु न।
भुँडी खाली देख्दा त कस्तो लाग्दो रहेछ हौ। कस्तो भयो अब भुँडी खाली हुँदा, ह्याप्पी? भुँडी खाली हुँदा।
भइरहेछ।
हँ?
लाइट फिल भइरहेछ।
फर्स्ट मिल अब अलिकति खानेकुरा चाहिँ यही हो। सेकेन्ड डेको बेलुका दिँदैछ खाना है ह्याप्पी। माम, गिल्लो मामदेखि सुरु गर्नु पर्दो रहेछ। दाल बनाइदिउँ?
इतना तो खा सकेगा ना?
हाँ, हाँ, खाइए।
पेट वो नहीं होगा?
नहीं होगा।
आराम से खाओ।
भोकै नखानुहुन्छ।
नमकको प्याकेट पनि यस्तो रहेछ नि त। हाम्रो बेलुकाको मासी। हे मासी, इधर हेलो, हेलो बोल दो मासी।
हेलो।
हमारा रात का मासी। भनेर म चाहिँ खाना खानु आएको। यहाँ छ मम्मी, मिन्चु बेबी सबै मलाई पर्खिरहेको रहेछ खाना खानु। म चाहिँ गएको खाना खानु। अब दिवसहरू चाहिँ अहिले आएर म चाहिँ ह्याप्पीलाई पर अस्ति तिनीहरू दिवस बुहारीहरू सबैजना छ, उनीहरूलाई छोडेर चाहिँ म चाहिँ अब खाना खानु आएको। यो हस्पिटलमा खानु त्यस्तो मजा आउँदैन, त्यसै कारण आज चाहिँ मम्मीसँगै बसेर खाने हो। मलाई लिनु पाएछ त यहाँसम्म, मलाई लिनु पाएछ त। जाउँ, म आउँदै गरिहाल्छु, आएको छुइहाल्छु। यहाँ चाहिँ रमाइलो भइरहेछ।
The next day.
Hello, good morning. यो चाहिँ हाम्रो डे 3 हो, डे 3 हो हस्पिटलमा।
डे 3 इन यो हस्पिटलमा नि।
डे 3 हो। अन्त ह्याप्पी चाहिँ आजदेखि यस दिन अलिक खाना खायो। सो आजदेखि चाहिँ टोइलेटहरू पनि हुन्छ होला है, डक्टरले भनेको छ। त्यो के दबाई, एनिमी?
तपाईँ बित्थाइ देख्न भन्ने एनिमीहरू।
के पो?
एनिमा।
एनिमा भन्ने दबाई पनि लगाइदिएको छ। सो आजदेखि चाहिँ टोइलेटहरू पनि हुन्छ होला। अनि
अहिले चाहिँ अलिक निकै रिकभर हुँदैछ।
अन्त हामीले बेबी चाहिँ किन नदेखाएको भन्नु?
बेबी चाहिँ किन नदेखेको भने चाहिँ हाम्रो बेबी चाहिँ अलिकति प्रिमेच्योर जस्तो थियो। सो बेबीलाई चाहिँ अहिले माथि अर्कै वार्डमा छ, त्यो त्यहाँनिर नै छ।
अब्जर्भेसनमा है।
अन्त ब्रेस्ट फिडिङ पनि एपीले हिजोदेखि चाहिँ अलिअलि मिल्क आउँदैछ र चाहिँ राइल ट्युबबाट दिँदैछ। सो हेर्दै गर्नुहोस् होला, अपडेट चाहिँ यही हो। हामी चाहिँ राम्रो गरेर चाहिँ सिलगढी हस्पिटल आएको है। अब नाम्ची हस्पिटल पनि not bad, राम्रो थियो, तर अब त्यसमा चाहिँ हामीलाई साह्रै पर्थ्यो होला बेबीहरूको।
अलिक फेसिलिटी छैन नि त बेबीहरूमा, त्यस्तो भएन।
हामीले चाहिँ त्यो डर पनि अलिक भएकै अगाडिदेखि नै है, किनभने हामीलाई थाहा थियो बेबीलाई के प्रब्लम हुनसक्छ, किनभने पहिल्यैदेखि उसको मेडिसिनहरू पनि त चल्दै थियो है। यो चाहिँ साह्रो मन पऱ्यो मलाई है। आएको दिनदेखि लगाएको, न त हल्लियो यो ड्रिप्स, न त स्वेलिङ भयो है। के खालको यो प्लास्टिक ट्याप्पै टालेको छ, के खालको यो दुइटाबाट चाहिँ कति चाहिँ दियो होला आम्मा रात।
यहाँबाट ठक ठक लगाइदिँदैछ। र त म बोल्नु नसकेको त यत्तिकै बोल्दा बोल्दा निदा पठाएर म त निदा पठाएको पठाएको है।
भोको पेटमा चाहिँ यो खालको दबाई लाउँदा त अन्त है हजुर। घरि पनि आउँछ एउटाले लाउँछ, घरि पनि आउँछ अर्कोले लाउँछ हो, रातभरि नै हो, रातभरि। आज चाहिँ म पनि सुतेर चाहिँ एकदम चाल पाइनँ रहेछु।
म यता पनि उठ्यो।
म 11 बजी सुतेको थिएँ, म पनि एकैचोटि बिहान 7 बजी बिउजेछु। आज टाइम भइरहेछ 7:20। ए आज पनि हामीलाई दुध दिएको छ, अर्को मासीले लिएर आउनु भएको छ। उनका उहाँ बेङ्गोली होइन, बेङ्गोली बिचरा एपीलाई यति भए पनि दिँदैछ।
हाँ,
सो एपीको दुध नआइन्जेल चाहिँ मासीले यसरी खोजेर दिनुहुन्छ है। ठिकै छ।
वो जो मासी है ना, वो भी अच्छा है।
ओ फर्स्ट टाइम बाहिर निस्किँदा कस्तो लाग्यो कति दिनमा?
कस्तो मजा लाग्यो।
हँ?
यस्तो ढुङ्गो
यताबाट जानु नि, बाहिर अलिक मान्छे देख्छ। आम्मा, यताबाट नि हेर्नु।
ज्यादा बेनी त्यो दर्द हुँदैन।
ग्यास निकाल्नुपर्छ अरे नि त चलेर। आजदेखि चाहिँ एपी हिँड्दैछ बाहिर अलिकति, मासीले डराउँदैछ। निकै पनि आइरहेछ यहाँनिर निनीलाई भेट्न। हाम्रो एपीको चाहिँ त्यस्तो राम्रो दुध आएको छैन नि त है, अन्त बेबीलाई दिइरहनुपर्छ 3-3 घन्टामा। सो हामीले चाहिँ यहाँ छेउको एकजना यताको बेङ्गाली हुनुहुँदो रहेछ, अन्त उहाँको चाहिँ कति 4 दिन भएछ डेलिभरी भएको, उहाँको चाहिँ राम्रोसँगले दुध आउँदो रहेछ नि त। अन्त त्यही मिल्क चाहिँ हामीले माथि बेबीलाई दिँदैछ है। धन्न यहाँ चाहिँ त्यति हेल्प चाहिँ भयो। त्यो दुध दिँदैछ, उहाँकै दुधहरू लगेर दिँदैछ, 40 ml 40 ml गर्दै दिँदैछ दिनमा 3 चोटि जस्तो, 3 40 ml 40 ml दिँदैछ 3-3 घन्टाको ग्यापमा। सो एपीहरूले हामीले चाहिँ के भनेको भन्दाखेरि चाहिँ त्यो दुध कटनी जस्तो दिन्छ नि त, अब दुध खाइसकेपछि त दुधको के भन्छ पाप लाग्छ अरे नि त है, त्यो केही न केही दिनुपर्छ अरे। खासमा 51 रुपिस अब त्यस्तो कति दिनुपर्छ अरे। अब त्यस्तो पैसा दिनु त यहाँ अप्ठ्यारो हुन्छ, बुझ्दैन पनि होला उहाँले। सो हामीले चाहिँ हर्लिक्स, मदर हर्लिक्सहरू के केहरू ल्याइदिइरहेको छ। अब एक्सेप्ट गर्नु मान्नुहुन्छ कि मान्नुहुन्न, मान्यो भने चाहिँ दिने हो है। यति साह्रो थ्याङ्कफुल छ हामी उहाँको हुनुहुन्छ। मैले त भेटेको पनि छुइनँ, सायद अहिले गएर भेट्छु होला है। यस्तो टाइममा, तर यस्तो टाइममा सबैले हेल्प गरिदिनु हुँदो रहेछ, त्यति चाहिँ है। सिक्यो हामीले पनि। सो हेर्दै गर्नुहोस्
उनीहरू पनि छक्क पऱ्यो।
लागि। अब हेरौँ के भन्छ मानिस।
नहीं नहीं, ठीक है, नहीं बोला लेके आया तो ठीक ही है।
ठिकै जाँदैछु ल, हेरौँ, म भिडियो गर्नु सक्दिनँ।
हम बोला तो दूसरा से लेके आएगा, बोला नहीं नहीं, ठीक है।
गएर पनि आएँ, भिडियो चाहिँ बनाउनु सकिनँ किनभने जेनरल वार्डमा मान्छेहरू पुरा रहेछ, प्लस अब कसरी बनाउनु भिडियो त्यत्रो भिडमा। सो एकदमै राम्रो हेल्पफुल, कस्तो राम्रो बात मार्नुभयो, सबै बेबी एउटै हो, हामी सबै मदरहरू एउटै हो भनेर कस्तो राम्रो भन्नुभयो नि। अब यस्तो जग्गामा अब चिन्नु कोही छैन, अब बाहिरको मान्छेहरूले त्यसो भनिदिँदा त्यसरी हेल्प गरिदिँदा कति खुसी हुन्छ है। सो मैले पनि अब हामीले हेल्प गर्ने जग्गामा हेल्प गर्ने चान्स पाएको बेलामा चाहिँ गरिराख्नु पर्ने रहेछ। धेरै कुरा सिक्दैछु, हेरौँ अब के के हुन्छ, सिकेको कुरा सेयर गर्दैछु। Third day, third day, third day, अब भोलि के हुन्छ हेरौँ। आज चाहिँ डक्टरले मलाई सायद माथि बेबीको डक्टरले 10:30तिर बोलाउनुहुन्छ होला रिभ्यूको लागि। आज चाहिँ अक्सिजन निकालेर नर्मल अब विदाउट अक्सिजन राखेर हेर्छु, टेस्ट गर्छु भन्नुहुँदै थियो, त्यही पर्खिरहेको छ, अब के भन्छ हेरौँ।
निकोबाट आएको डक्टरले आज चाहिँ 3 दिन बादमा चाहिँ बेबीको अलिक इम्प्रुभ हुँदैछ भन्दैछ। भोलि चाहिँ अब त्यो सिपिएफ भन्दो रहेछ, त्यो अक्सिजन पाइप निकालेर हेर्नुहुन्छ अरे नेचुरलमा कस्तो हुन्छ। अहिले चाहिँ अलिक फिडिङ पनि हुँदैछ अरे, राम्रो खाँदै पनि छ अरे, रियाक्टहरू पनि गर्दैछ, हातहरू खुट्टाहरू पनि यसरी चलाउँदैछ। सो खुसी लागिरहेछ आजदेखि चाहिँ मलाई। अस्तिसम्म त मैले त्यहाँ छेउको भिडियो पनि बनाउनु सकेको थिइनँ, आजदेखि चाहिँ अलिक खुलेर बोल्दैछु, भन्दै पनि छु के हुँदैछ। सो स्टे ट्युन। अब ह्याप्पी भएकोमा आइपुग्यो, अब चाहिँ ह्याप्पी हुनुपर्छ। Happy, I am happy. Doctor भेटेँ, यत्रो लामो पर्खेर भोलि अक्सिजन पाइप निकालेर चेक गर्नुहुन्छ अरे। बेबी ठिक भयो। फेरि ह्याप्पीको यहाँ हेर न, यो के हो यो? यो चाहिँ तपाईँले सोच्नु हुँदैछ होला हुक्का भनेर, यो चाहिँ हुक्का होइन, यो चाहिँ देख्नुहुन्छ होला हुक्का होला, तर यो चाहिँ हुक्का होइन।
के को हुक्का हुन्छ?
ए के हाँस उठ्दो रहेछ, नाककै सेप रहेछ यहाँ।
इनहेलर हो।
यो चाहिँ हुक्का होइन, नाकमा लगाएर चाहिँ चुस्दैछ ह्याप्पीले। कसरी ह्याप्पी देखाइदियो त मुखमा कसरी हेरेको खोकी लाग्दा चाहिँ हुरुक्कै हुँदैछ नि त ह्याप्पी।
नाकमा होइन, मुखमा हो। छुट्टी नदिएर।
भोलि छुट्टी त दिँदैन नि, कल फर्स्ट ट्राई इम्प्रुभ भयो भने पनि राख्छ, अब भएन भने फेरि राख्छ, त्यही रहेछ नि त। त्यो दाजुको कति ट्राईमा निस्केको रहेछ न, बहुत ट्राई करते। अब नेचुरलमा भोलि ट्राई गर्छ, त्यहाँदेखि मजाले खेल्यो भने त पनि राख्छै होला सायद है, तर अब पोसिबल छ। अब सिलगढीमा चाहिँ यसो किनामा खानु पाउँदा कतिको मजा आउँछ होला, तपाईँहरू आफै सोच्नुहोस्। मेरो खानाहरू चाहिँ है है। आजको गुड नाइट चाहिँ यतिमै, अब भोलि भेटौँ है। सो गुड नाइट सबैजनालाई। थर्ड डे 12 तारिक एडमिट भएको, 13 14, आज 14 हो। सो हेर्दै गर्नुहोस् होला, बाई। ए डेट पनि बिर्सिसकेको आज 14 पो त साँच्ची, 12 तारिक एडमिट गरेको, 12 13 14, आज 3 14 तारिक हो। सो हुँदैछ सबै कुरा बिस्तारै बिस्तारै प्रोग्रेस हुँदै राम्रो हुँदैछ। यसरी नै यो भिडियो चाहिँ हामी लेट पोस्ट गर्छ, किनभने यो भिडियो चाहिँ बेबी डेट चाहिँ एकदम लेट पोस्ट हुन्छ, किनभने मम्मीले भनेको हुनु बित्तिकै बेबीको फेसहरू रिभिल गर्नु हुँदैन भनेर। सो हामीले ढिलो पोस्ट गर्छ होला। हुन्छ त, good night.
The next day.
Good morning.
आज चाहिँ फोर्थ डे हो, मासीले पनि गुड मर्निङ भन्दैछ।
Fourth day हो गया।
आज चाहिँ छुट्टी सायद दिन्छ होला ह्याप्पीलाई है, उसको लुगा अलिअलि छ,
छुट्टी दिनेपछि आज मासी त लास्ट होगा, भोलि तो खुसी आएगा ना।
मासीको लास्ट होगा आज। तो आज बहुत कुछ है, आज धेरै कुरा छ है। आज बेबीको स्ट्याटस बताउँछ, मेरो ह्याप्पीको स्ट्याटस के के कस्तो कस्तो हुन्छ। ह्याप्पीको चिया आइरहेछ यहाँनिर। सो अब चाहिँ ह्याप्पीलाई चिया दिने हो। अन्त मासी मलाई के यस्तो टेबल चाहिँ म पनि किनेर लानुपर्ने छ हौ, यस्तो चाहिँ मलाई पनि चाहिएको छ अल्छालाई।
होइन मैले
यस्तो घुमाउँदा उपर जाएका यी यसै टेबल चाहिँ यसो गर्ने चाहिँ निचे।
इतना अपना नगर्नु।
यो चाहिँ भिजिटरलाई अरे केक र यो कसले खान्छ बिहान बिहानै, यो मासीले लान्छ।
उमेशलाई दियो भने चाहिँ
यो मासी ये आपका, ये केक जुस आपका, हाँ? मैं नहीं खाऊंगा सुबह सुबह केक जुस। पन्जाबी देख्दैछ त मेरो बुढीलाई त।
बेबी हेर्नु मन पऱ्यो।
के
बेज।
बेबी हेर्नु मन पऱ्यो? मन त अब पर्छ मलाई त, अब म बाहिरैबाट मात्रै हेर्दै फर्किँदैछु।
फिलै भएको छैन है हामीलाई त।
एकजना दाजु चाहिँ बाहिर बसेर प्रे गर्छ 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 नानीभित्र हो। 12 डेज भयो। हाम्रो बेबी चाहिँ माथि निकुमा छ, निकु वार्डमा। सो त्यहाँ चाहिँ हल्का हल्का देख्नु पाउँछ। एकजना मसँगै एकजना नेपाली दाजु हुनुहुन्छ कालिम्पोङको, उहाँको बेबी चाहिँ आजसम्म 13 डेज जस्तो भइसक्यो राखेको होइन, बाहिर 7 मन्थ्समा बाहिर बसेर प्रे गर्छ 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 गर्छ, त्यहाँदेखि मामाले बात मार्छ जान्छ, एकाअर्कालाई पुरा मोटिभेट गर्दो रहेछ माथि, नभए त डिप्रेसमा जान्छ नि नानी।
7 मन्थ्समा झन् क्या।
यसो हेर्छ पर छेउबाट हेर्नु पाउँदैन होइन। सो फर्स्ट डे त मलाई पनि साह्रो परेको थियो, तर अहिले चाहिँ अब सबैले भनेर अब म त्यो डक्टरले पनि मजाले एक्सप्लेन गर्नुभयो नि त, त्यसै कारण हामी अहिले एकदम त्यो के भन्छ त्यो जोनमा पुगिसकेको छ जहाँ हामीले आफूलाई सम्झाउनु सक्छ, सेल्फ अब कन्फिडेन्ट आइसकेको छ, रिकभर हुन्छ यस्तै रहेछ भन्ने है। सो आज चाहिँ हामीलाई बेबी अक्सिजन निकालेर बाहिर नेचुरली एसपिरेसन ट्राई गर्छ। नेचुरली अब जिउले अक्सिजन लिनु सक्यो भने चाहिँ आज बेलुकासम्म बेबी हाम्रोमा हुन्छ, नभए चाहिँ हामीलाई डिस्चार्ज गर्छ होला, एपीलाई डिस्चार्ज गर्छ होला, अन्त बेबीलाई चाहिँ एक दुई दिन राख्छ होला। त्यही हो नयाँ अपडेट चाहिँ है। सो हेर्दै गर्नुहोस् होला। एपीलाई म सायद आज चाहिँ त्यो लजदेखि नयाँ रुम मैले अस्ति देखाएको थिएँ नि तपाईँलाई भिडियो, त्यो रुममा सिफ्ट गर्ने आज। 3 BHK छ, डल्लै जो आए पनि सुत्नु पायो। मासीको मिलन भएको छ फर्स्ट टाइम, बिहानको मासी र बेलुकाको मासीको मिलन। सो हेप्पी आज त जानुहुन्छ होला मासी पनि, आज थर्ड डे हो नि त, भेट्नु पाउँदैन हाम्रो मासीलाई, नाइटको मासी। हाँ नहीं गया तो आएगा। इधर देखो, बोलो भाइ बोलो।
दूध दियासी सब बोलिए अच्छे से।
हैप्पी इधर छ भन्ने सुने थिएँ। हेलो, सीमामा आएको छ हाम्रो,
हेलो, छुर्पी खाँदैछ म चाहिँ।
केही हुँदैन, सीमामा आएको छ हामीलाई।
आज चाहिँ कहिले अरे भिजिटिङ हो माथि?
भिजिटिङ हो 9 बजीदेखि हो नि। सीमामा आइरहेको छ कामाख्याबाट होइन।
सबैको लागि पूजा गरिदिएर प्रसाद ल्याइदिएको छु, बेबीलाई नयाँ लुगा ल्याइदिएको छु। बेबीले भेट्नु पाउँदैन
त्यही त बेबीमा हेर्नु त पाउँछ कि गयो भने के गर्नु जाने, बाहिरबाट मात्रै पाउँछ।
बाहिर हेर्नुपर्छ, जानु पर्ने नि।
देखाइदिइरहेको हुन्छु ल, केही हुँदैन हौ, त्यसमा त दामी आउँछ त।
छुर्पी खाँदै गर्नु
सीमामा चाहिँ हेर्नु। सुन्ता आन्टीहरू फोन गरेको थिएँ भर्खर, आन्टीहरू आउनु पायो हुँदैन, भोलि फर्किन्छ भनेर। तिमी कहिले फर्किन्छौ?
भोलि आन्टीहरूसँग
जान्छ? ओके।
A few hours later.
योगेनहरू आज फर्किने होइन, बसौँ भन्दा पनि जाने अरे यिनीहरू। सो यहाँदेखि चाहिँ हामी ती छेउकोमा सिफ्ट हुँदैछ। एप्पीलाई पर राखिरहेको छु, एउटै टोटोमा सबै अटाउँछु भन्दैछ यसले। हेरौँ अब। लागेको हामी यिनीहरू चाहिँ आज फर्किन्छ, जानुभन्दा अगाडि रुम सिफ्ट गर्नेछ। अटाएको है भाइ, अटाएको है।
युटिलिटीमा हालेको जस्तो गर्दैछ।
म पर पुऱ्याइकन आउँछु ल मम्मी, रेडी ल। ए अब
त्यसमै हालिदिन्छु मैले तपाईँको।
ए ओके ल, होस् होस् होस्।
लगे निकालिदिउँ।
यो चाहिँ साहिलको प्राइभेट रुम छ नि फेरि, आफ्नो आफ्नो रुम। पछि योगेन आयो भने हामी आयो भने सबैको आफ्नो आफ्नो रुम।
छिटो छिटो गरेर घर जानुपर्छ, रुम घरै हो।
ल मेन हाम्रो किचन एकदम चाहिँ हुनु पऱ्यो नि त जिन्दगीमा, यतिको चाहिँ हुनु पऱ्यो नि त हौ। राम्रै लाग्यो, ठिक छ नि है, खुल्ला पनि छ। कसरी चाहिँ म्यानेज गरेँ होला मैले यता पछि रुम खोज्नु। यस रुम जाने हो आज, एक दुई दिनमा आउँछ यिनीहरू ल है। धुप बालिरहेको छु नि मजाले। मम्मीले चाहिँ गयो बिस्तारै बिस्तारै ल गयो। यसहरू चाहिँ गयो, एक दुई दिनमा आइहाल्छ। तर यहाँ चाहिँ दामी चाहिँ दामी रहेछ जग्गा चाहिँ है, घाम साम ताप्नु चाहिँ दामी थियो।
यहाँ पर घाम छैन होला हो, घाम छैन पर ला, अहिले छैन।
जाउँ। छैन नि, छैन त्यस्तो बारन्डा सरन्डा केही छैन, भित्रको भित्रै हो।
हेरौँ घाम चाहिँ
यो त यसहरू बसेको रुम थियो, निकै दिन बस्यो यिनीहरू। अब घर पनि जानु पऱ्यो, घरमा पनि बहिनीहरू मात्रै छ। सो यो रुम पनि छोड्यो हामीले, यो रुम पनि छोड्नेवाला हो।
है आउँछ र त।
फाइनल सिफ्टिङ हो आज हाम्रो दिनको। मम्मी हामी सबै जाँदैछ। मम्मी ठिकै छ होइन?
एकदम
केही सामान भुलेन होला?
पानी खान्छ, पानी ल्याउँछ, पानी ल्याउँछ, पानी पानीहरू खान्छ।
दिइहाल्यो। दुध पनि बसाइहाल्यो अग्निले। हाम्रो नयाँ किचनमा आगो पनि बल्यो। मम्मीले दुध पनि बसाइहाल्नु भयो। कति कुरा छ नि अब, के के छ। हामीले बेबीलाई अहिले किन नदेखाएको, मैले भिडियो किन नबनाएको बेबी भएको त्यो कति कुराहरू छ। अब अहिले हामी भन्नै सक्दैन।